परमेश्वरको वचनले भन्छ ढोकाहरू छन् हाम्रो जीवनमा, शैतानलाई मौका दिने ढोकाहरू तपाईँ र मेरो जीवनमा छन्। र त्यो ढोकालाई तपाईँले र मैले कतिचोटि खोलिराखेको हुन्छ हैन, ढोकाहरूलाई हामीले खोलिराखेको हुन्छौँ र ढोकाहरूलाई हामीले चाहिँ खोल्यौँ भने अनि शैतानले त्यहाँबाट भित्र पस्छ र हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। हालेलुया। त्यही भएर ढोकाहरू, सबैले भन्नुहोस् त, ढोकाहरू छन् जुन ढोकालाई म आज थाहा पाएर नष्ट गर्नेछु। हालेलुया। जुन ढोकालाई मैले थाहा पाएर नष्ट गर्नेछु, खतम गर्नेछु। र बुझ्दै हुनुहुन्छ। र आज हामी विशेष गरिकन यी ढोकाहरूको बारेमा हेर्न जाँदैछौँ र तपाईँहरूले मेरो आवाजलाई बुझ्दै हुनुहुन्छ, आवाजलाई बुझ्नु भएको छ? हुन्छ, हामी अगाडि बढ्नेछौँ। अलिकति इगो आइरहेको छ होइन, इगोहरू आइरहेको छ र हामी अगाडि बढ्नेछौँ। र परमेश्वरको वचनले हाम्रो जीवनमा ढोकाहरू छन्, जुन ढोकाहरू तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले तपाईँलाई र मलाई होसियारी गराउँछ। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले चाहिँ होसियारी हुनुपर्छ। अब त्यो ढोका बन्द गर्नु पर्यो। परमेश्वरलाई पाइसकेपछि, परमेश्वरलाई चिनिसकेपछि त्यो ढोका चाहिँ बन्द हुनु पर्यो। जुन कुरा परमेश्वरले बन्द गरिसक्नु भएको छ त्यो तपाईँले बारम्बार खोल्ने होइन। जुन कुरा परमेश्वरले बन्द गरिसक्नुभयो, येशूको रगतले बन्द गरिसक्यो, जुन कुरा येशूले बन्द गरिसक्नुभयो अब त्यो हामीले खोल्न हुँदैन। हालेलुया। जीवनका आत्मिक रूपमा ढोकाहरू छन्, जुन ढोका हैन ढोकाहरूबाट भित्र पस्छन्। आज 7वटा ढोकाहरू छन् जुन ढोकाबाट शैतान भित्र पस्ने काम गर्छ र तपाईँले र मैले ती ढोकाहरूलाई बन्द गर्नुपर्छ। हालेलुया, हालेलुया। होसियारी भइकन आज हामी होसियारी भइकन हामी यसलाई हेर्नेछौँ। तपाईँले एफेसीको पुस्तकमा पढ्न सक्नुहुन्छ 4:25 तपाईँले 31सम्म। त्यहाँ चाहिँ 7वटा ढोकाहरू छन्, जुन ढोका तपाईँ र मेरो जीवनमा हामीले बारम्बार खोलेका हुन्छ। नम्बर एकमा तपाईँले ध्यानसँग सुन्नुहोस् है। नम्बर एकमा हो झुट बोल्नु। नम्बर एकमा बाइबलले त के भनेको छ? यसै कारण झुट हरेकले आफ्नो झुट त्यागेर सत्य बोलोस् भनेको छ। झुटले तपाईँलाई शैतान आउने ढोकाहरू खोल्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, झुटको पिता को हो? झुटको पिता को हो? झुटको पिता शैतान भनेको छ। र बुझ्दै हुनुहुन्छ, झुटको पिता को हो रे? शैतान भनेको छ। झुटको पिता शैतान हो भनेको छ। त्यही भएर हामीले हाम्रो जीवनमा सुन्नु, झुट बोल्न छोडेर प्रत्येकले के भनेको छ? सत्य बोलोस् भनेको छ। सत्य। जब तपाईँले सत्य बोल्न थाल्नुहुन्छ तब तपाईँको ढोका, शैतान पस्ने ढोकाहरू तपाईँले बन्द गर्न थाल्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, शैतान पस्ने ढोकाहरू बन्द हुन थाल्छ। विश्वासीको जीवन चाहिँ सत्यतामा आधारित छ। परमेश्वरको वचनले भन्छ सत्यतामा आधारित छ भन्छ, सत्यतामा जिउनु भनेको छ। र बुझ्दै हुनुहुन्छ, सत्यतामा जिउनु, सत्यतामा हिँड्नु। किनभने झुटको सम्बन्ध चाहिँ बिगार्नेसँग हुन्छ, बिगार्नेसँग, भत्काउनेसँग हैन। झुटको सम्बन्ध चाहिँ बिगार्नेसँग, भत्काउनेसँग हुन्छ। तर तपाईँ र मेरो सम्बन्ध चाहिँ कोसँग हुनुपर्छ त? परमेश्वरसँग, येशू ख्रीष्टसँग हुनुपर्छ। तर तपाईँ र मेरो सम्बन्ध, सुन्नु, झुटको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा त्याग्नु आवश्यकता छ। कतिचोटि हाम्रो जीवनमा झुट चाहिँ एकदमै धेरै आउँछ, झुट धेरै आउँछ हैन, झुट धेरै आउँछ। त्यही भएर हामी होसियारी हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँलाई र मलाई परमेश्वरको वचनले बताएको छ, भनिएको छ, तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। आमेन। आवाज बुझ्दै हुनुहुन्छ? आवाज क्लियर आएको छ? अर्को कुरा हो, रिसलाई पापमा बदलिन नदिनु। रिसलाई पापमा बदलिन नदिनु। रिसलाई पापमा बदलिन नदिनु। र बुझ्दै हुनुहुन्छ, रिस त जसलाई नै आउँछ, जसलाई नै उठ्छ रिस, हैन? तर रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेको छ याकूबको पुस्तकमा। तपाईँले पढ्नुभयो भने रिसले धार्मिकता ल्याउँदैन, परमेश्वरको धार्मिकता आउँदै आउँदैन। जब मान्छेमा रिस आउँछ नि, रिस आइसकेपछि मान्छेले के गर्छ? पाप गर्न सुरु गर्छ। भन्छ नि, रिसको झोकमा के के बोले बोले भन्छ। रिसको झोकमा बोलेको हो र? त्यो हुन त रिसै उठेको हो, तर रिसको आड पारेर बोल्नु बोलेको हुन्छ, हैन? अनि त्यसपछि के भन्छ बोलिसकेपछि, रिसको झोकमा मैले के के बोले बोले भन्छ, हैन? रिसको झोकमा मैले के के बोले बोले भन्छ। रिसलाई पाप गर्न नदिनु। र बुझ्दै हुनुहुन्छ, रिसलाई पाप गर्न नदिनु, रिसलाई पाप गर्न नदिनु। र बुझ्दै हुनुहुन्छ, रिसलाई पाप गर्न नदिनु। जब रिसलाई पाप गर्न दिन्छौँ हामी, रिसमा हामी आफै पापमा होइन, तर रिसलाई चाहिँ गलत तरिकाले प्रयोग गर्नु हुँदैन हामीले। कतिखेर ए मलाई रिस उठ्यो त्यही भएर मैले जे पाएँ त्यही भन्ने तपाईँलाई। रिस उठ्यो मैले त गएर होइन यो गरिदिएँ, रिस उठ्यो मैले त गएर यो गरिदिएँ, होइन? रिस उठ्यो मैले त यो गरिदिएँ गएर। हाम्रो चितवनमा घर छिमेकीमा एउटा विश्वासी परिवार हुनुहुन्थ्यो। बुढाबुढी लड्यो भने गएर होटेलमा गएर एक बोतल तन्काइदिएर आएको म त भनिहाल्थेँ, होइन? अनि हामीभन्दा ठुल्ठुलो हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो। अनि बुढाबुढी झगडा पऱ्यो भने ए मैले त एक बोतल दिएर आएको, अब बुढीसँग भयो त्यही भएर टेन्सन भयो, दिएर आएको भने। अनि त्यो रिसले के गरे त? पाप गर्न लगायो। र बुझ्दै हुनुहुन्छ, रिसले के गर्न लगायो? पाप गर्न लगायो। पाप। त्यही भएर रिसलाई पापमा परिवर्तन हुन नदेऊ भनेको छ। रिस जसलाई पनि उठ्छ र रिस पनि तपाईँको जीवनको लागि एउटा ढोका हो, जुन ढोकाले तपाईँलाई भित्र सजिलै प्रवेश गर्नको लागि तपाईँले ढोका खोल्नुहुन्छ। त्यही भएर होसियारी हुनुहोस्। दिदीबहिनीहरू पनि धेरै रिसाउनुहुन्छ, होइन? विशेष गरिकन धेरै रिस त दिदीबहिनीको हुन्छ होला जस्तो लाग्छ मलाई, होइन? दाजुभाइ पनि हुन्छ हुन त, तर धेरै चाहिँ दिदीबहिनीको हुन्छ कि जस्तो लाग्छ। जब तपाईँले रिसलाई जब लामो समयसम्म मनमा राख्दा के हुन्छ थाहा छ? कुट ईर्ष्या जन्मिन्छ, पाप जन्मिन सुरु गर्छ। लामो समयसम्म तपाईँ रिस कपट आफ्नो जीवनमा राख्न थाल्नुभयो भने त्यसले पाप जन्माउन सुरु गर्छ। पाप चाहिँ एकैचोटि जन्मिँदैन, टाइम लाग्छ त्यो जन्मिनलाई। र बुझ्दै हुनुहुन्छ, टाइम लाग्छ। गर्भधारण गर्छ, होइन? त्यसपछि भित्र अङ्ग बन्छ, अङ्ग बन्छ त्यहाँ, है के के बन्ने, हात बन्ने, मुख बन्ने, खुट्टा बन्ने, आँखा बन्ने, होइन? के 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 बन्ने, त्यो जन्मिन टाइम लाग्छ। र बुझ्दै हुनुहुन्छ, जसरी एउटा बच्चा गर्भमा 9 महिनासम्म बस्छ नि, पाप पनि टाइम लाग्छ। ए मैले यो गल्ती गरेँ, मेरो जीवनमा केही पनि भएन हामी भन्दैछौँ भने त्यो समय लाग्छ, समयमा त्यो डेलिभरी हुन्छ, होइन? समयमा त्यसको के हुन्छ, जन्मिन्छ। र पापलाई चाहिँ के गर्ने हो त? चाँडै नै रिसलाई चाहिँ हामीले चाँडै नै क्षमा लेनदेन गरिहाल्नुपर्छ, क्षमा लेनदेन भइहाल्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, कुनै कुनैको श्रीमान श्रीमतीको झगडा पऱ्यो भने एक महिनासम्म पनि बोली हुँदैन, बोल्दै बोल्दैन, होइन? अब त्यो के विश्वासीको परिवार भन्ने त? अब बुढाबुढीको झगडा परेको हुन्छ एक हप्तासम्म, कसैको त एक महिनासम्म नि बोल्दैन, फेरि चर्च त गइरहन्छ, आजको दिन हालेलुया हालेलुया त भइरहन्छ। तर बुढाबुढीको सम्बन्ध चाहिँ नमिलेको एक महिना भइसक्यो भने त्यो चाहिँ के हो त? पाप हो। त्यो चाहिँ ढोका हो, ढोका जसले हामीले शैतानलाई भित्र सजिलै प्रकारले भित्र पस्न दिइराखेका छौँ। अनि जब ऊ भित्र पस्छ तपाईँको परिवारमा झन् उसले प्रयोग गर्न सुरु गर्छ। त्यही भएर परमेश्वरको वचनले भन्न खोजेको कुरो चाहिँ रिस त सबैलाई उठ्छ, तर परमेश्वरको वचनले भन्छ घाम अस्ताउनु अघि नै के गर, एक अर्कामा क्षमा लेनदेन गरिसक। घाम अस्ताउनुभन्दा अगाडि नै, र बुझ्दै हुनुहुन्छ, घाम अस्ताउनुभन्दा अगाडि नै, घाम डुब्नुभन्दा अगाडि नै के हुनु पर्यो त? पापको क्षमा लेनदेन भइसक्नुपर्छ। हालेलुया। क्षमा लेनदेन भइसक्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मलाई परमेश्वरले बताउनु भएको छ, तिमीहरूको जीवनमा ढोकाहरू छन्, जुन ढोका तिमीहरूले चाहिँ के गर्छौ त? खोल्ने काम गर्छ। अब परमेश्वरको वचनले के भनेको छ त? अर्को ढोका के हो? शैतानलाई मौका दिनु। शैतानलाई मौका दिन्छ पनि हामीले कतिचोटि, हैन? कहिले रिसाएर मौका दिन्छौँ, कहिले झुट बोलेर मौका दिन्छौँ, कहिले क्षमा दिन नसकेर मौका दिन्छौँ, हैन? शैतानलाई मौका नदेऊ भनेको छ। अब हामी त सानो सानो कुरामा पनि शैतानलाई मौका दिइरहेको हुन्छ। मौका दिनु भनेको नै ढोका खोल्नु हो। र बुझ्दै हुनुहुन्छ? मौका दिनु भनेको नै के हो त? ढोका खोल्नु हो। सुन्नुहोस्, त्यही भएर तपाईँ र म होसियारी, मैले यहाँ जुम्मा हुने दिदीबहिनीहरूलाई कतिजनालाई मैले बेलैमा होसियारी गराएको थिएँ, यो काम नगर्नुहोस् है, यो काम चाहिँ परमेश्वरको योजना अनुसार छैन, नगर्नुहोस् भन्दै गर्दाखेरि ए त पास्टरले भनिराख्छस्, म गरिराख्छु। अनि शैतानलाई के गर्यो? मौका दियो। शैतानलाई हामीले मौका दिएपछि उसले के गर्छ? तपाईँलाई घुमाई घुमाई हान्छ उसले, फर्काई फर्काई, होइन, फर्काई फर्काई हान्न सुरु गर्छ। यताबाट हान्ने हो कि उताबाट हान्ने हो कि कताबाट हान्ने हो। त्यसपछि मौका दिएपछि नि उसले तपाईँलाई थरी थरीसँग गोज्न थाल्छ। कुन प्रकारले गोज्ने हो, कहाँ गोज्ने हो, के कुरामा गोज्ने हो, होइन? त्यसपछि तपाईँलाई गोज्न सुरु गर्छ। त्यही भएर शैतानलाई मौका नदेऊ भनेको छ। र बुझ्दै हुनुहुन्छ? शैतानलाई मौका नदेऊ भनेको शैतानलाई ठाउँ नदेऊ, शैतानलाई ठाउँ नदेऊ। ठाउँ, जुन ठाउँ तपाईँको हृदयमा के हुनुपर्ने हो त? तपाईँको हृदयमा, तपाईँको हृदयभित्र चाहिँ के हुनुपर्ने? क्षमाशील हुनुपर्छ। जब हाम्रो जीवनमा रिस, डाह, क्रोध, ईर्ष्या, होइन, सबै कुरा छ भने हामीले ढोका खोल्यौँ, ढोका खोल्यौँ। ढोका खोलिसकेपछि त जो पनि आउँछ, होइन? तपाईँको ढोका खुल्ला छोडेर राखिदिनुहोस् त, जो पनि आउँछ घरमा, होइन? उस्तै परे मासु र भात पकाएर राख्नु, कुकुरले आएर खाइदिइसकेको हुन्छ। ढोका खुल्लै छोडिदिनु त, सुँग्दै आउँछ, होइन? यहाँ त मासु पाकेको रहेछ भन्दा सुँग्दै आउँछ। हो, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई शैतानलाई मौका नदेऊ भनेको छ। शैतानलाई मौका दिनु भनेको तपाईँले र मैले नि दियाबलसलाई मौका दिनु भनेको हामीले आफैले ढोका खोल्नु हो। र बुझ्दै हुनुहुन्छ? आफैले ढोका खोल्नु। त्यही भएर आत्मिक जीवनमा हामी सतर्क रहनु चाहिँ आवश्यकता छ, सतर्क रहन आवश्यकता छ। हालेलुया। सतर्क रहन आवश्यक छ। सतर्क रहेर नै तपाईँले र मैले चाहिँ परमेश्वरको राज्यलाई हामी बल्ल थाहा पाउन सक्छौँ र तपाईँले र मैले आत्मिक जीवनमा तपाईँ र मेरो शैतानका लागि खुलेका ढोकाहरू बन्द हुन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ? अर्को कुरा हो, परिश्रम गरेर अरूलाई सहायता गर भनेको छ। परिश्रम गरेर अरूलाई सहायता गर। कसलाई भन्नुभएको परमेश्वरले? जसले चोर्थ्यो, जसले ठग्थ्यो, जसले झुट बोल्थ्यो, होइन, त्यो व्यक्तिलाई परमेश्वरले के भन्नुभयो त? परिश्रम गरेर अर्कालाई सहायता गर्ने हो भनेको चाहिँ तिम्रो जीवनबाट एउटा के होस् त? नमुना होस्, मानिसले तिम्रो जीवनबाट देख्न सकुन्, होइन? चोर्नेले अब नचोरोस् भनेको छ, चोर्नेले अब नचोरोस् भनेको छ। र बुझ्दै हुनुहुन्छ?
बाइबलले स्पष्ट रूपमा हामीलाई बताएको छ, चोर्नेले अब नचोरोस्। हालेलुया। आवाज आउँदैछ मेरो? परमेश्वरको महिमा होस्, प्रभुलाई धन्यवाद छ। परमेश्वरको वचनले के भनेको छ? परिश्रम, इमान्दारिता भनेको छ। इमान्दारिता, इमान्दारिता साथ हैन, इमान्दारी तरिकाले तिमीहरूले परमेश्वरको निम्ति र परमेश्वरको राज्यको निम्ति काम गर। र चोर्नेले अब नचोरोस् भनेको छ। भनेको मतलब चाहिँ अब हातले परिश्रम गरोस्। र बुझ्दै हुनुहुन्छ नि? भनेको मतलब चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के छ भने तपाईँ र मैले चाहिँ परमेश्वरको लागि जुन आदत छ, जुन बानी छ, जुन खराब कुराहरू छ, त्यो कुराबाट अलग होस् भनेको। चोर्नु भनेको त त्यो त परमेश्वरको, त्यही भएर होइन यूहन्नाको पुस्तकमा भनिएको छ, चोर त चोर्न र नाश पार्न आउँछ, तर येशू ख्रीष्ट त जीवन दिन आउनुभयो। र बुझ्दै हुनुहुन्छ, येशू ख्रीष्ट त जीवन दिन आउनुभयो। अनि जीवन पाइसकेको मान्छेले के गर्छ? परिश्रम गर्छ, परिश्रम गर्छ। त्यही भएर परमेश्वरले इमान्दारी परिश्रम गर्नेहरूलाई आशिष दिनुहुन्छ। अनि त्यही भएर हामीले त्यो कुराहरू ढोका चाहिँ हामीले के गर्नुपर्छ? बन्द गर्नुपर्छ। हामीले शैतानलाई पस्न दिनुहुन्न। जब हामीले पस्न दिन्छौँ अनि उसले सजिलै प्रकारले काम गर्न थाल्छ हाम्रो जीवनमा, तपाईँलाई र मलाई एट्याक गर्न थाल्छ, तपाईँ र मेरो जीवनलाई एट्याक गर्न थाल्छ। र बुझ्दै हुनुहुन्छ, एट्याक गर्न थाल्छ, तपाईँ र मेरो जीवनलाई एट्याक गर्न थाल्छ। त्यही भएर शैतानलाई हामीले मौका दिनु हुँदैन, ठाउँ दिनु हुँदैन। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हामीले मौका दिइरहेको हुन्छौँ, तर सुन्नुहोस्, मौका तपाईँले दिएको थाहा पाउने बित्तिकै तपाईँले पश्चाताप गर्नुभयो भने परमेश्वरले फेरि त्यो कुराहरू बन्द गर्न सक्नुहुन्छ। हालेलुया। यसको मतलब हामीले गल्ती नै गर्दैनौँ भन्न खोजेको होइन। हामीमा गल्ती हुन्छ, हामीमा कमजोरी छ होइन, हामीभित्र कमजोरीपनहरू छ, कमजोरीपनहरू आउँछ। तर हामीले मौका दिएको थाहा पाउनु बित्तिकै जब हामी घोडामा गएर पश्चाताप गर्छौँ, प्रभुलाई भन्छौँ, प्रभु तपाईँ मेरो जीवनको ढोका हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही पनि हुन सक्दैन भनेर जब हामी परम प्रभुमा घोडा टेक्छौँ, तब परम प्रभुले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ र तपाईँ र मेरो सबै कुराहरू जुन कुरा परमेश्वरबाट होइन त्यो कुराहरूलाई बन्द गर्न सुरु गर्नुहुन्छ। पत्रुसले येशूलाई तीनचोटिसम्म इन्कार गर्यो। उसले तीनचोटिसम्म इन्कार गरे तापनि उसले पश्चाताप गरे। फेरि जसरी भाले बासेको होइन, भाले बास्यो, तीनचोटि भाले बाच्दाखेरि ठ्याक्क येशूले भनेको कुरा याद आयो, आज तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ भन्ने कुरा जब पत्रुसलाई याद आयो तब पत्रुसले गएर पश्चाताप गर्न थाल्यो। अनि परमेश्वरले, येशूले पत्रुसलाई क्षमा गर्नुभयो। शैतानलाई काम गर्ने मौका, ढोका खोल्ने मौका दिनु भएन। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यदि हामीमा कमजोरी छ, दुर्बलता छ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यो कुराहरू दिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। तपाईँ र ममा कमजोरी हुँदै गर्दाखेरि हामी सबैजनासँग हुन्छ, तर तपाईँ र म कमजोरी हुँदै गर्दा पनि हामी घोडा टेक्न जब सुरु गर्छौँ, परम प्रभुले के गर्नुहुन्छ? परम प्रभुले नै तपाईँ र मेरो लागि, तपाईँ र मेरो तर्फबाट लड्न सुरु गर्नुहुन्छ। हालेलुया। लड्न सुरु गर्नुहुन्छ, लड्न सुरु गर्नुहुन्छ। अर्को कुरा, मुखबाट असल कुरा मात्रै निकाल्नु। मुखबाट असल कुरा निकाल्नु। र बुझ्दै हुनुहुन्छ, मुखबाट असल कुरा निकाल्नु। किन परमेश्वरले असल कुरा निकाल्नु भन्नुभयो होला? र बुझ्दै हुनुहुन्छ, एउटा दाजु बिचरा भर्खर विश्वास गर्नुभएको, अनि उहाँको श्रीमती पनि चर्चै जाने, उहाँ चाहिँ बिचरा अगुवा हुनुहुन्थ्यो, सेवकाईमा एकदमै हिँडेको हिँडै गर्नु पर्यो। अनि जहिले नै सेवकाई गरेर आयो, घरमा आएपछि श्रीमतीले के भन्ने त, यो त अर्कोसँग लागेको होला, राति राति पनि हिँड्छ, राति राति पनि आउँछ, होइन, कता गएको गएको, खालि सङ्गति भन्छ, के हो के हो, बा सङ्गतिमा हिँडेको, बा अर्कैसँग हिँडेको, बा अर्कै कुरामा हिँडेको, होइन। बिचरा त्यो दाजुको त पकाएरै छोडिदिने दिमाग, होइन। बिचरा परमेश्वरमा बिचरा राम्रो एउटा विश्वासमा जिएको मान्छे, अनि त्यो शब्द निकालेको निकाले गर्ने क्या, श्रीमानप्रति निकालेको निकाले गर्ने। कति हाम्रो दिदीबहिनीहरूको स्वभाव त्यस्तो हुन्छ, कति दाजुभाइहरूको स्वभाव पनि त्यस्तै हुन्छ। त्यो चाहिँ राम्रो कुरो होइन, र बुझ्दै हुनुहुन्छ, त्यो राम्रो कुरो होइन, राम्रो कुरो होइन, त्यो राम्रो कुरो होइन। त्यही भएर मुखबाट असल कुरा निस्कोस्। कुनै विश्वासीको मुखबाट यस्तो नराम्रो शब्दहरू निस्किन्छ सुनि साध्यै हुन्न, होइन। ए चिचिन्ना, घिराम्ला, मास टिप्ने, भट्टा टिप्ने, के के हो के के निस्किन्छ, यति छाडा शब्द निस्किन्छ त्यसको बयान गर्नै सक्दैन, हैन, यति छाडा शब्द। त्यही भएर त्यो पनि के हो त, ढोका हो। हामीले शैतानको लागि आबेल मुझे मार भन्ने उखान छ नि हिन्दीमा, हैन, आबेल मुझे मार भनेको चाहिँ म ढोका खोल्दैछु त म भित्र पस, अनि मलाई कहाँ कहाँ सिद्धाउनु पर्ने सिद्धा। किन भन्दाखेरि मानिसले आफ्नै बोलीले आफै के गर्छ, पासोमा पर्छ, हैन। त्यही भएर बेलैमा बेलैमा तपाईँहरू यहाँ हुनुहुन्छ त्यस्तो बोल्नेहरू, हैन, हुनुहुन्छ नि। त्यही भएर परमेश्वरको वचनले यही मुखले सुर्तीपूर्ण ओठाले भनेर भजन पनि गाइरहेछ, यही मुखले हैन त्यस्तो शब्द निकाल्यो भने के होला? परमेश्वरले पनि भन्नुहुन्छ कति ढोङ्गी रहेछ यो त, हैन, यसले मलाई ओठे भक्ति मात्रै चढाउँछ, यसले मलाई ओठले मात्रै प्रभु भन्छ, हैन, ओठले मात्रै प्रभु भन्छ। मुख, तपाईँ र मेरो मुख सही ठाउँमा सही प्रकारले प्रयोग गर्नुपर्छ। अनि कतिचोटि हामी बोल्दै गर्दाखेरि पनि खालि नराम्रो कुरा मात्रै बोल्छ, निराशको कुरा मात्रै, हैन, निराशको कुरा हुँदैन, हुन्छ र यो हुन सक्छ र भन्ने मात्रै कुरा निस्किन्छ कि हाम्रो मुखबाट, हैन। तर परमेश्वरको वचनले भनेको छ हुन्छ, भएर आउँछ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले त्यो गर्नुहुन्छ, परमेश्वरमा सम्भव छ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो मुखबाट निस्किनु आवश्यकता छ। आमेन, निस्किनु आवश्यकता छ। हामी त हुन्छ र यस्तो सम्भव छ र, परमेश्वरमा सबै कुरो सम्भव छ। हाम्रो दिमागमा हाम्रो बुद्धिले पो छैन त, तर परमेश्वरको लागि, परमेश्वरको खातिर चाहिँ सबै कुरा सम्भव छ। हालेलुया। त्यही भएर हामी तिमी भन्छौ समय छ मेरो, तर समय चाहिँ बितिसक्यो, हैन। प्रभुलाई ग्रहण गरिहाल, नत्र अन्त्यमा रुनु पर्ला। तपाईँले त्यो सुरुमा ग्रहण गर्ने भन्ने सोच्नु भयो होला, होइन, त्यो भन्न खोजे होइन भजनले। पुरा रूपमा येशूलाई ग्रहण गरिसकेका मान्छेले नि फेरि त्यो मुखबाट कुवाक्य निकाल्दैन, हैन, पापमय जीवन जिउँदैन। र बुझ्दै हुनुहुन्छ, स्वीकार गर भनेको छ, ग्रहण गर मलाई। हालेलुया। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, कुनै पनि खराब कुराले परमेश्वरको महिमा गर्दैन, हैन। कुनै पनि खराब कुराले परमेश्वरको महिमा गर्दैन। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। बोलीले तपाईँलाई गिराउने काम पनि गर्छ, त्यही बोलीले तपाईँलाई उठाउने काम पनि गर्छ। हननिया र सफारियालाई त मृत्युमै जानु पर्यो बोलीले गर्दा, हैन। मृत्युले गर्दा के गर्नु पर्यो? सरी, बोलीले गर्दा मृत्युमै जानु पर्यो, हैन। पत्रुसले सोध्यो पैसा यति हो भन्दाखेरि यति हो।
गोत्रुक्कै। फेरि श्रीमती पैसा यति हो भन्दा यति नै हो, गोत्रुक्कै, होइन? त्यही भएर बोलीले मान्छेको जीवनमा मृत्यु लिएर आउँछ। र बुझ्दै हुनुहुन्छ? बोलीले तपाईँ के बोल्दै हुनुहुन्छ, मुखबाट के निकाल्दै हुनुहुन्छ? कति दिदीबहिनीले भन्छ म त मर्न पाए पनि हुन्थ्यो, मेरो खप्पर कति अभागी खप्पर रहेछ भन्छ, होइन? दिनकै आफैलाई अभागी भन्छ, अनि कहाँबाट परमेश्वरबाट आशिष पाउँछ? म त मर्न पाए पनि हुन्थ्यो भन्छ, अनि कहाँ तपाईँ जिउन सक्नुहुन्छ, होइन? मेरो जिन्दगी त यत्तिकै जाने हो भन्छ, कहाँबाट आशिषित हुन्छ? मेरो जीवन त रोगीमै जाने भयो सधैँ भन्छ, कहाँबाट तपाईँले छुटकारा पाउनुहुन्छ? र बुझ्दै हुनुहुन्छ? मैले नै पहिला सेवकाई गर्दै गर्दाखेरि मलाई कयौँ वर्षसम्म त म युरिक एसिडको पीडित थिएँ। कयौँ वर्षसम्म मैले बाइक चलाउँदाखेरि कहिले कहिले मेरो हात र खुट्टा त्यही ब्रेकमै टाँसिन्थ्यो, ह्यान्डलमै टाँसिन्थ्यो र एक्सिडेन्ट हुन्थ्यो कयौँचोटि मेरो खुट्टा नछुट्टिएर। र पनि मैले प्रभुलाई कहिले पनि मेरो जिन्दगी यत्तिकै जाने भयो प्रभु भनिनँ। अनि मैले एक दिन परमेश्वरमा प्रार्थना गर्दै गर्दा प्रभुले भन्नुभयो सबै कुराको समय छ। हालेलुया। अनि मैले भने प्रभु निको होस् नि, भए नि होस्, नभए नि नहोस्, मलाई मतलब छैन। अनि त्यसो कयौँ वर्षपछि म आफैलाई थाहा भएन त्यो कतिखेर निको भयो के भयो, म आफैलाई थाहा भएन। हालेलुया। अनि परमेश्वरले नि हाम्रो जीवनमा असल कुराले असल थोक लिएर आउँछ। तपाईँको बोलीले नि अरूको जीवन लिएर आउँछ, अरूको लागि जीवन लिएर आउँछ तपाईँको बोलीले। हालेलुया। तपाईँको बोलीले अरूको जीवन लिएर आउँछ, जीवन। र बुझ्दै हुनुहुन्छ, जीवन लिएर आउँछ तपाईँको बोलीले गर्दा। तपाईँले के बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ तपाईँले? हालेलुया। के बोल्दै हुनुहुन्छ तपाईँले? बोल्दै गर्दाखेरि आफ्नो जीवनबाट के बोल्दै हुनुहुन्छ, होइन? तपाईँले त्यो पनि ख्याल गर्नुपर्छ। हामी सधैँभरि नराम्रो कुरा पो बोल्दैछौँ कि हामीले के कुरा बोल्दैछौँ? हालेलुया। बोली, त्यही भएर बोलीले मान्छेलाई पाँचोमा पार्छ। बोलीले, र बुझ्दै हुनुहुन्छ, बोलीले मान्छेलाई पाँचोमा पार्छ। अर्को कुरा, पवित्र आत्मालाई जब हामी दुखित तुल्याउँछौँ तब फेरि ढोका खोल्छ। पवित्र आत्मालाई दुखित तुल्याउँछौँ तब हामीले फेरि ढोका खोल्छौँ। पवित्र आत्मालाई, परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याउनु भनेको छ। जब हामीले दुखित तुल्याउँछौँ तब पवित्र आत्मा दुखित हुनुहुन्छ, तब मानिसको जीवनमा आज्ञाकारिता भन्ने कुरा हुँदैन, आज्ञाकारिता हुँदै हुँदैन। जब पवित्र आत्मा दुखित हुनुहुन्छ, जब पवित्र आत्माले उसको जीवनमा काम गर्न छोड्नुहुन्छ, तब उसको जीवन चाहिँ आज्ञाकारिता भन्ने कुरा परै हुन्छ, परै हुन्छ। हालेलुया, परै हुन्छ। त्यही भएर तपाईँहरू म होसियारी, पवित्र आत्मालाई दुखित नतुल्याऊ, किनभने यो चाहिँ धेरै खतरनाक पाप हो। यो पाप चाहिँ अहिले पनि क्षमा हुन्न र आउने युगमा पनि क्षमा हुँदैन भनेको छ बाइबलमा। र बुझ्दै हुनुहुन्छ, अहिले पनि क्षमा हुँदैन र आउने युगमा पनि क्षमा हुँदैन। र बुझ्दै हुनुहुन्छ, जब मान्छेले पवित्र आत्मालाई दुखित तुल्याउँछ, पवित्र आत्मालाई दुखित तुल्याउनु, कहिले कहिले तपाईँले र मैले परमेश्वरको कामलाई अनदेखा गर्नु, परमेश्वरले गर्नुभएको पवित्र आत्माका कामहरूलाई दोष लगाउनु, पवित्र आत्माको कामहरूलाई तपाईँले र मैले होइन ख्याल नगर्नु, नमान्नु, नबुझ्नु। परमेश्वरले तपाईँलाई बारम्बार चेतावनी दिइराख्नु भएको छ, तर पनि तपाईँले त्यसलाई बुझ्नु भएको छैन भने सुन्नुहोस्, वचनले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। जसले पवित्र आत्मालाई दुखित तुल्याउँछ होइन, त्यसको चाहिँ यस युगमा मात्रै होइन, आउने युगमा पनि क्षमा हुने छैन। र बुझ्दै हुनुहुन्छ, जसले पवित्र आत्मालाई दुखित तुल्याउँछ। सुन्नुहोस्, त्यो चाहिँ परमेश्वरको वचनले स्पष्ट रूपमा बताइएको छ, भनिएको छ कि त्यो चाहिँ यस युगमा, आउने युगमा र तपाईँ र मेरो लागि क्षमा हुने छैन भनेको छ। र बुझ्दै हुनुहुन्छ, क्षमा हुने छैन। तपाईँ र म चाहिँ होसियारी हुन जरुरत छ। परमेश्वरले तपाईँलाई र मलाई होसियारी गराउनुहुन्छ। तपाईँ र म चाहिँ पवित्र आत्मालाई तपाईँले र मैले ठुलो कुराले दुखित तुल्याउनु पर्दैन। सानो सानो कुराले पनि कतिचोटि हामीले परमेश्वरको आत्मालाई दुखित तुल्याएको हुन्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले नि पवित्र आत्मालाई दुखित तुल्याउनु पर्दैन। पवित्र आत्मा भएको मान्छेलाई तपाईँले दुखित तुल्याउनु भयो भने नि पवित्र आत्मा दुखित हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मा पनि दुखित हुनुहुन्छ। मान्छेले त क्षमा गर्ला, तर पवित्र आत्माले कहिले पनि क्षमा गर्नुहुन्न। मान्छेले त क्षमा गर्छ, तर पवित्र आत्माले नि कतिचोटि क्षमा गर्नुहुन्न। पुत्रले नै क्षमा गर्नुहुन्छ, पिताले नै क्षमा गर्नुहुन्छ, तर पवित्र आत्माले चाहिँ क्षमा गर्न गाह्रो पर्छ। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। पवित्र आत्मालाई हामीले दुखित तुल्याउनु हुँदैन। हालेलुया। पवित्र आत्मालाई दुखित तुल्याउनु हुँदैन। अर्को कुरा, अन्तिममा तपाईँ र मेरो जीवनमा तपाईँले र मैले हटाउनु पर्ने कुरा चाहिँ के छ भने कुट, ईर्ष्या, दुष्टता सबै कुरालाई त्यागा भनेको छ। र बुझ्दै हुनुहुन्छ, कुट भनेको चाहिँ होइन ईर्ष्या, तँलाई मैले के बाँकी राख्थेँ र, होइन, तँलाई मैले के को बाँकी राख्थेँ र, तेरो जीवनलाई पख्न भनेर हृदयमा राखिराख्नु, होइन, राखिराख्नु। तितोपन, तितोपन भित्र तितोपन, तितोपन हुने कतिचोटि हाम्रो जीवनमा हामीले होइन इच्छा गरे जस्तो भएन भने हाम्रो जीवनमा तितोपन आउँछ, क्रोध आउँछ, रिस आउँछ, निन्दा आउँछ, हरेक किसिमका डाहाहरू देखा पर्न सुरु गर्छ। हामीले भनेको जस्तो भएन भने, हामीले सोचेको जस्तो भएन भने अनि त्यो चाहिँ हामीले शैतानको लागि सजिलै ढोका खोलिदिएको, आइज मलाई प्रयोग गर भन्न खोजेको, होइन। कुट, ईर्ष्या, पापका कुराहरू, अधर्मका कुराहरू, कुट, तितोपन। जब मान्छेको जीवनमा तितोपनले भरिन्छ, र बुझ्दै हुनुहुन्छ, तितोपनले भरिन्छ जब मान्छेको जीवनमा, तब मान्छेको हृदय चाहिँ वृद्धि रोकिन्छ, वृद्धि रोकिन्छ, आत्मिक वृद्धि पनि रोकिन्छ। र बुझ्दै हुनुहुन्छ, जब मान्छेको जीवनमा तितोपन भरिन्छ, आत्मिक वृद्धि पनि रोकिन्छ। जब आत्मिक वृद्धि रोकिन्छ, मान्छेको जीवन त त्यसै नै अन्धो त भइगयो त, होइन, त्यसै नै अन्धो त भइगयो त। जब मान्छेको जीवनमा आत्मिक वृद्धि रोकिन बित्तिकै त के भयो? ऊ चाहिँ आत्मिक वृद्धि रोकिन बित्तिकै डेड भयो। कुनै पनि कुरा चलेन भने, रोकियो भने के हुन्छ? तपाईँको रगत रोकियोस् त, होइन, गाडीको पेट्रोल रोकियोस् त, तपाईँको खाना रोकियोस् त, तपाईँले खाना रोक्नुहोस् त एक वर्षसम्म, एक वर्ष के तपाईँले एक महिनासम्म नखानुहोस् त, एक महिनाको कुरै छोडिदिनुहोस्, होइन, एक महिनाको कुरै छोडिदिनुहोस्। तपाईँले बिहान र बेलुका एक दिन नखानुहोस् त, त्यसपछि भोलिदेखि त तपाईँ डान्स गर्नै पर्दैन, तपाईँ खुट्टाले त्यसै डान्स गर्छ, होइन? र बुझ्दै हुनुहोस्। त्यही भएर हामीलाई परमेश्वरको वचनले भन्छ वृद्धि रोकियो भने, परमेश्वरले भन्न खोज्नु भएको चाहिँ विश्वासीले पुरानो स्वभावलाई निकाल्नुपर्छ, पुरानो स्वभावलाई निकाल्नुपर्छ। किनभने हाम्रो स्वभाव कुट छ, ईर्ष्या छ, तितोपन छ, घमण्ड छ, निन्दा गर्ने स्वभावहरू छ, डाहा गर्ने स्वभावहरू छ, होइन? यी कुराले तपाईँलाई र मलाई परमेश्वरमा आत्मिक रूपमा वृद्धि हुनदेखि रोक्ने काम गर्छ।
जब रोक्छ तपाईँ र म परमेश्वरदेखि टाढा हुन थाल्छ। आदम र हव्वालाई केले रोक्यो? पापले रोकेको होइन। परमेश्वरको नजिक जानको लागि, आत्मिक रूपमा वृद्धि हुनको लागि पापले रोकेको होइन। जसरी उनीहरूले फल खाए, फल खाने बित्तिकै के भने हामी त नाङ्गै रहेछ। त्यसपछि के गर्न थाले? लुक्न थाले। किन लुक्न थाले उनीहरू? जब मान्छेले पाप गर्न थाल्छ नि त्यसपछि परमेश्वरदेखि, त्यसपछि परमेश्वरको मानिसदेखि लुक्न थाल्छ, हैन? 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भन्छ। 9 दिनपछि के हुन्छ? जब मान्छेले पाप गर्न थाल्छ, चर्च पनि नौलो लाग्न थाल्छ। अनि त्यसपछि 2 हप्ता 3 हप्ता नजाओस् त चर्च पनि बिर्सिन थाल्छ, ए अब यस्तो यो पाप गर्ने, अब चर्च जाने पनि होइन भन्न थाल्छ। 30 दिनपछि त विश्वासी देख्यो भने नि जय मसीह भन्नको करले पर पर हुँदै जान्छ, टाढा हुँदै जान्छ, होइन? विश्वासी यो बाटो हिँडेको छ भने ऊ मन्टो फर्काएर अर्को बाटो उता पुगिसकेको हुन्छ, तर्सिन थाल्छ त्यत्तिकै। त्यही भएर वृद्धि, पापले परमेश्वरसँगको वृद्धिलाई रोक्छ। तितोपन, कपटीपन, रिसा, हो हल्ला, आज्ञा नमान्नु, परमेश्वरको आज्ञाकारितामा नहिँड्नु, डाहा, निन्दा, क्रोध, यी कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको राज्यको निम्ति अगाडि बढ्नको लागि रोक्ने काम गर्छ। यदि तपाईँको जीवनमा परमेश्वरको वचनले के भनेको छ भने ख्रीष्टले जस्तो प्रेम गर्नुभयो नि, हैन, क्षमाको जीवन तपाईँले जिउनु चाहिँ आवश्यकता छ। तपाईँले त्यो ढोकालाई रोक्नको लागि, बन्द गर्नको लागि छ। हालेलुया। रोक्नको लागि चाहिँ तपाईँको जीवनमा के हुन आवश्यक छ त? ख्रीष्टको जस्तो प्रेम, क्षमा गर्ने हृदय, क्षमा गर्ने जीवन। हालेलुया, क्षमा गर्ने जीवन। त्यही भएर तपाईँले र मैले अबको समयमा तपाईँ र मेरो ढोकाहरू सजिलो खोलिएको हुन्छ, हामीलाई थाहा पनि हुँदैन, हैन? अनि त्यसपछि हामीले के भन्छौँ? किन यस्तो भएको होला, वचन पढेकै छु, प्रार्थना पनि गरेकै छु, सबै कुरा भएकै छ, तर मलाई किन यस्तो भइरहेको छ? किन भइरहेको छ? किनकि खोला खोला ढोका खोल्दैनौ किन, हैन? हामी ढोका खोलेको खोलै छ, ढोका खोलेको खोलै छौँ, अनि शैतान आएको छ, न्याकेको न्याकेकै छ। ढोका बन्द गर्नु पर्यो हामीले। जुन ढोका तपाईँहरू मेरो लागि बिमारीको ढोका, हैन, आर्थिक, तपाईँलाई आर्थिक रूपमा सबैभन्दा कमजोर बनाउनु, तपाईँलाई आर्थिक रूपमा कमजोर बनाउनु, तपाईँलाई आर्थिक रूपमा कमजोर बनायो भने त तपाईँलाई हिर्काउनु त झन् सजिलो। तपाईँलाई आर्थिक रूपमा कमजोर बनायो भने तपाईँलाई हिर्काउन झन् सजिलो। र बुझ्दै हुनुहुन्छ? हालेलुया।